नमस्ते एभ्रिवान। ल अब यो भिडियो चाहिँ सुरु गरौँ है त। अस्तिको सेन्सबेरी अगाडिबाट आएर सकिएको देखिनबाट म चाहिँ कामबाट सिधै सेन्सबेरी आइसकेको छु। यो चाहिँ क्रिसमस अगाडिको भिडियो हो, तर पोस्ट गर्दा चाहिँ क्रिसमस पछाडि भयो है त। यो चाहिँ त्यो दिन चाहिँ मैले यहाँसम्म आएर भिडियो टुङ्गाएको थिएँ। यो यति बेला चाहिँ म ठ्याक्कै ट्रेन स्टेसनबाट सेन्सबेरी गएँ। सेन्सबेरीमा चाहिँ एकदमै क्रिसमसको चहल पहल लागेको भएर सबै कुराहरू नेक्टरमा अब अफरमा भएको भएर होला सायद एकदमै धेरै भिड थियो। भिड त प्राय भइरहेको छ यो एरियामा। अलिकति ठुलो सपिङ भनेको यो र एउटा लिडल छ, तर अब धेरै ब्रिटिसहरू चाहिँ लिडल भन्दा नि सेन्सबेरी आउँदा रहेछन् जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ गिफ्ट दिनको लागि हो यो फ्लावरहरू। यो चाहिँ क्रिसमस ट्री चाहिँ सोको लागि हो। यो सबै सायद अहिले सकिसकेको थियो होला, अस्ति म जाने बेला आधी भइसकेको थियो फ्लावरहरू चाहिँ। यहाँ चाहिँ एकदमै धेरै गिफ्टको लागि फ्लावर युज हुने रहेछ, त्यही भएर टन्नै फ्लावरहरू एकदमै राम्रो थियो है, तर पैसा पनि राम्रै थियो है। ल यो चाहिँ सब 15 पेन्सको नेक्टरमा दिइराखेको आलुहरू अनि गाजरहरू बन्दाहरू थियो। मैले पनि आलु अनि बन्दा चाहिँ किनेँ, गाजर पनि किनेँ। यो कोकहरू बियरहरू यहाँ चाहिँ एकदमै धेरै बियरहरू चाहिँ सस्तो क्या, पानीभन्दा नि सस्तो छ यहाँ चाहिँ है। अनि यो चाहिँ ऊ घरमा बास्नाको लागि राख्ने क्यान्डल हो। यो 15 पीको आलु होइन, के हो, गाजर हो होइन। एकदमै सस्तो थियो है। ए वान पोइन्ट समथिङमा आउने सामानहरू पनि 15 पीमा थियो, चक्लेटहरू अनि सबै कुराहरू चाहिँ नेक्टरमा थिएन, केही केही कुराहरू थियो। अनि जस्तै अब यहाँबाट
धेरै कुराहरू चाहिँ मैले नेक्टरमा देखिराखेको थिएँ। मैले सामान चाहिँ लिइसकेको भएर मैले खासै सामानहरू चाहिँ लिइनँ। मैले चाहिँ अब यहाँ खासै किन्ने त त्यस्तो केही पनि थिएन, किनभने म खासै खानेकुरामा खर्च गर्दिनँ। जस्ट हजुरहरूलाई यसो केही कन्टेन्ट नपाएर भनौँ कि अब गइरहेको हुन्थेँ, अनि यसो भिडियो खिचौँ भनेर मात्रै हो। यो सेक्सनहरू चाहिँ यहाँ चाहिँ जे चाहिए पनि छ क्या, एउटा नुनदेखि सुनसम्म भन्छ नि, सुनै चाहिँ पाइँदैन तर सुन जस्तै कुराहरू नि पाइन्छ। अब नुन त यसै पाइहालिन्छ। यसमा अब ग्रोसरीदेखिबाट लिएर लुगाहरूदेखि लिएर जुत्ताहरू, मेडिसिनहरूदेखि लिएर खानेकुराहरूदेखिबाट लिएर लाउने कुराहरूदेखि लिएर मेकअपको हरेक सामान पाइन्छ। अझ त्यहाँदेखि अब हुन्छ नि त घरमा पालेको जनावरहरूको लागि पनि पाइन्छ। सजाउने सजावटका सबै सामानहरू पाइन्छ क्या यहाँ चाहिँ। अब लगभग यो ठाउँमा छिरेपछि अन्त चाहिँ जानु पर्दैन। अब यहाँको मान्छेहरूको लागि चाहिँ, हामीलाई चाहिँ खासै मन पर्दैन। यहाँको लुगाहरू पनि एकदमै एक्सपेन्सिभ हुन्छ। अब नेपालबाटै मगाइन्छ लुगाहरू चाहिँ होइन। अब लुगाहरू चाहिँ खासै मन चाहिँ पर्दैन मलाई यहाँको लुगा। हेर्न चाहिँ गइन्छ। म लगभग सेन्सबेरी गएँ भने एक राउन्ड त मारेकै हुन्छु। मलाई एकदमै रमाइलो लाग्छ यस्तो घुम्नलाई होइन। मलाई चाहिँ पसलमै काम गर्न पहिल्यैदेखिबाट रहर पनि लाग्थ्यो क्या। पसल आफ्नो भयो भने सबै कुरा आहो हरियाली हुन्छ जस्तो लाग्थ्यो क्या। अनि यहाँनिर चाहिँ धेरै लुगाहरू जस्तो लुगाहरू पनि पाइन्थ्यो, बच्चाको लागि, ठुलाको लागि, बुढाहरूको लागि, बुढाबुढीहरूको लागि होइन, सबै लुगाहरू पाइन्छ। तर एकदमै महँगो हुन्छ। खेलौनाहरू, बुकहरू, मोबाइल सप, सिम पाउने, चार्जर, एभ्रिथिङ पाइन्छ क्या। म चाहिँ यसो भुराहरूको जुत्ता हेर्न गएको थिएँ क्या, कस्तो महँगो रहेछ क्या। अब 30% अफ हुँदा पनि 8 पाउन्ड भनेपछि त होइन, त्यो लुगा त्यो जुत्ता नेपालमा 500 400मा ल्याइन्छ नि त, यहाँ त झनै झनै 2000 पर्ने रहेछ। अनि यो टी सर्टहरू, यो प्यान्टहरू हेरेँ होइन। अहिले त यो न्यु इयर क्रिसमसको सेल लाग्दा पनि लुगाहरू हाम्रो लागि चाहिँ महँगो नै हो भनौँ होइन। अनि त्यहाँबाट यो चाहिँ खेलाउने कुराहरू पाउने ठाउँ हो। अनि यो नेक्टरको सामानहरू चाहिँ बिचबिचमा पनि राखिदिइरहेको थियो क्या, देखोस् भनेर। अनि यो चाहिँ क्रिसमसको लागि मान्छेहरू एकदमै भिड छ क्या, भिड छ। गिफ्टहरू दिने ओर्ने हो नि त, यहाँहरूको त एकदमै ठुलो चाड भएर होला। अब चाहिँ त्यहाँ माथि लेखेको हुन्छ क्या, यहाँ यो यो चिज पाइन्छ भनेर। अब जस्तो रेडिमेड खानेकुराहरू यो सेक्सनमा पाइन्छ, मासुहरू यो सेक्सनमा पाइन्छ, अनि त्यहाँ दुधहरू, यो चाहिँ दुधको सेक्सन भयो होइन। अब यहाँबाट नेक्टरको सामानहरू चाहिँ यसरी बिचबिचमा राखिदिइराखेको थियो। अनि एसियन भन्ने हुन्छ होइन, म आउँदा चाहिँ खासै त्यति थिएन सामानहरू। अहिले चाहिँ लगभग एक वर्षमा चाहिँ एसियनको धेरै सामानहरू जस्तै खानेकुराहरूदेखि लिएर धेरै इन्डियन सामानहरू धेरै पाउन थालिसकेको छ अहिले चाहिँ। एसियनमा चाहिँ अब जस्तै हामीलाई चाहिन्छ नि त, जस्तै तोरी, टिमुर, तिल, मेथी, ज्वानोहरू, टिमुर त पाइन्न, यस्ताहरू पाइन्छ एसियनमा। यही हो अब के घुम्ने कुराहरू अब होइन। मैले चाहिँ काम केही नपाएर भिडियो बनाएर बसेको थिएँ। भोइस ओभर गर्ने चाहिँ अब खासै टाइम भएन, अस्ति अस्ति कामले गर्दा बिजी थिएँ, कामतिरै थिएँ। बल्ल हिजो आएर अनि त्यही क्रिसमसको भिडियो हालेँ। अनि अहिले चाहिँ यसो फुर्सदमा बसेर भोइस ओभर गरिरहेको। अब बोल्न त म जति बोले पनि नथाक्ने मान्छे हो होइन।
भएन। अब के बोलौँ के बोलौँ भएको। हेर्नुहोस् न यहाँ रेड लेबलहरू, वाइनहरू, बाफ्रे, यस्तो आइटम आइटमका हुन्छ, यति महँगा महँगा हुन्छन् होइन। बाफ्रे, म त यो नेक्टरमा आउँदा पनि साह्रै महँगो के। अब यिनीहरू हुन्छ नि, अब यिनीहरू चाहिँ अब यो पलिसहरू पनि लास्टै महँगो के, चिम्टीहरू, काँटाहरू लास्टै महँगो। क्रिमहरू, यहाँको क्रिमहरू चाहिँ राम्रो हुन्छ। मैले पनि सेराभीको मोइस्चराइजर र फेस वासहरू युज गर्छु, राम्रै लागिरहेछ। अब त्योभन्दा बेसी त किन्न सकिन्न बाफ्रे। तर सबै कुरा पाइन्छ है यहाँ। यो भयो रातो, कपालमा लाउने रातोहरू पनि लास्टै महँगो छ, महँगो। अब यहाँ काम गरेर यहीँ खर्च गर्न ठिकै हो, बचाउन चाहिँ गाह्रो। ल है त, bye bye, take care, support me guys, thank you.